आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, विभिन्न महत्त्वपूर्ण घटनाहरू र यति बेला लगानीकर्ताहरूले ध्यान दिनै पर्ने, बुझ्नै पर्ने केही कुराहरू आज प्रस्तुत गर्दैछु। पहिलो कुरा चाहिँ एउटा सूचना प्रकाशित गर्यो राष्ट्र ब्याङ्कले बुधबारका दिन, भदौको 11 गते। बुधबारका दिन राष्ट्र ब्याङ्कले सूचना प्रकाशित गर्यो कारोबार समयपछि 3 बजेपछि, र त्यही दिन बजार उच्च अङ्कले बढेर पनि बन्द भयो। 53 अङ्कको वृद्धि देखिएको थियो बजारमा र भोलिपल्ट बिहिबारको दिन बजारमा गिरावट आयो र धेरैजनाले राष्ट्र ब्याङ्कको त्यही सूचनाकै कारणले गर्दा गिरावट आएको भन्ने विश्लेषण पनि प्रस्तुत गरे र कतिपय सञ्चार माध्यमहरूले पनि विभिन्न दृष्टिकोण राखेर त्यो सूचनाको बारेमा लेखे। वास्तविकता चाहिँ के हो त? सुरुवात त्यहाँबाट गरौँ। राष्ट्र ब्याङ्कको यो सूचना 11 गतेको मैले भनिहालेँ। विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू उनीहरूको साधारण सभा गर्ने प्रयोजनार्थ वित्तीय विवरणमा सहमति प्रदान गर्छ राष्ट्र ब्याङ्कले। सहमति प्रदान नगरिकन साधारण सभा गर्न पाइँदैन, लाभांश घोषणा गर्न पाइँदैन, राष्ट्र ब्याङ्कले अनुमति दिनुपर्छ। हो, त्यसको एउटा कार्यविधि छ राष्ट्र ब्याङ्कले बनाएको, त्यो कार्यविधिमा केही संशोधन गरेको छ राष्ट्र ब्याङ्कले। अब सबै कुरामा जान चाहन्न, त्यहाँभित्र पनि धेरैजनाले चर्चा गरेको विषयमा जान चाहन्छु म। दर्शकवृन्द, बजारको चिरफारको एकदमै बहुचर्चित बहुप्रतीक्षित सेसन, सुपर पर्फर्मर सेसन, नयाँ सेसन हामी सुरुवात गर्दैछौँ 16 गते सोमबारदेखि। 10 दिनको सेसन हुँदैछ। यो चाहिँ अनलाइन फिजिकल दुवै हुन्छ र विशेष गरी यसको बारेमा म केही थोरै भन्न चाहन्छु। यो चाहिँ बजारमा अलिकति राम्रो टाइम्समा पर्सेन्टेज पनि हाई पर्सेन्टेज र सकेसम्म गुणा टाइम्समा चाहिँ कसरी हामीले हाम्रो वेल्थलाई, हाम्रो सम्पत्ति, सेयर बजार भनेको खासमा के हो त भन्दा सम्पत्ति बढाउने एउटा माध्यम हो नि त। वेल्थ म्याक्सिमाइज कसरी गर्ने त, सम्पत्तिलाई कसरी बढाउने, यो विषयमा हामी कुराकानी गर्छौँ यो 10 दिनको सुपर पर्फर्मर सेसनमा। र यो केही पनि नबुझेका, बजारमा कारोबारै नगरेका बिगिनर साथीहरूको लागि चाहिँ हुँदै होइन। फेरि यो चाहिँ कस्तो साथीहरूको लागि हो त, जसले बजारमा कारोबार गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, बजारको धेरै कुरा थाहा छ, चार्ट पनि हेर्न आउँछ, धेरै कुराहरू बुझ्नुहुन्छ, बजारका फन्डाहरू पनि बुझ्नुहुन्छ, तर पनि सोचे जस्तो पर्फर्म गर्न सकिएको छैन र के गरियो के गरियो, धेरै वर्ष बजारमा बिताइयो तर पैसो कमाउन सकिएन भन्ने किसिमका त्यो लेभलका साथीहरूको लागि चाहिँ यो सेसन हो। र तपाईँ मजाले जोइन हुन सक्नुहुन्छ यसमा, मैले भनिहालेँ फिजिकल पनि अनलाइन पनि। र अहिले बजार जुन किसिमले अलिकति साइडवेजमा जान सक्ने देखिएको छ, यही बेलामा हो पढ्ने, अध्ययन गर्ने, आफ्नो पोर्टफोलियोलाई फेरि के गर्ने त गोडमेल गर्ने, कसरी अगाडि बढ्ने त भनेर योजना बनाउने। त्यसको लागि तपाईँलाई यो सेसनले एकदमै सहयोग गर्नेछ। जो साथीहरूले पहिला लिनु भएको छ उहाँहरूको प्रतिक्रिया निकै नै राम्रो छ। जोइन हुन चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा हामी एउटा लिङ्क राखिदिन्छौँ हाम्रो वाट्सएपको, त्यसमा क्लिक गरेर तपाईँले मेसेज गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। यो जुन 3 नम्बरको बुँदा छ यसमा धेरै कन्फ्युजनहरू छन्। के छ त यसमा? कुनै एक बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दाखेरि चाहिँ चुक्ता पुँजीको 15% भन्दा धेरै गर्न नपाइने भन्ने व्यवस्था छ राष्ट्र ब्याङ्कको। र यदि कुनै एउटामा 15% सम्म लगानी छ भने अर्कोमा गएर फेरि 1% भन्दा बढी लगानी गर्न पाइँदैन चुक्ता पुँजीको। र यदि त्योभन्दा बढी लगानी कसैले गरेको छ भने त्यस्ता संस्थापक सेयर धारण गरेका सेयर धनीहरूलाई चाहिँ तोकिएको सीमा कायम नगरेसम्म, भनेको त्योभन्दा बढी धारण गरेको सेयर बिक्री नगरेसम्म चाहिँ नगद लाभांश वा बोनस वितरण रोक्का राख्न लगाउने भन्ने यो पहिलाकै व्यवस्था हो, यो नयाँ व्यवस्था होइन। र त्यसमा एउटा सहुलियत दियो राष्ट्र ब्याङ्कले। हेर्नुहोस् है, यहाँ ब्याङ्क तथा वित्तीय संस्था भनेपछि के पर्यो त भन्दाखेरि यसमा राष्ट्र ब्याङ्कले इजाजत दिएको ब्याङ्क वित्तीय संस्था भन्नाले लघुवित्त पनि पर्यो घ वर्गको। तर अब यो घ वर्गको संस्था लघुवित्तहरूलाई चाहिँ अब के गरिदियो त भन्दा यिनीहरू पनि पहिला के थिए त, यही 15 र 1% को क्याटेगोरीमा पर्थे। तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले के गरिदियो भन्दाखेरि यो सीमालाई चाहिँ बढाइदियो। त्यसलाई चाहिँ के गरिदियो त, 15लाई बढाएर 25 बनाइदियो र 1लाई बढाएर 10% बनाइदियो। यसमा सम्भवतः के हुन सक्छ भनेदेखि धेरै लघुवित्तहरूको संस्थापकहरू जसको चाहिँ होल्डिङ बढी भयो होला र लाभांश उनीहरूले लिन पाएनन् होला, त्यो रोकियो होला, त्यही कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति सहुलियत दिउँ भन्ने मनसायले राष्ट्र ब्याङ्कले यो खालको व्यवस्था चाहिँ गरेको हुनुपर्छ, त्यही नै देखिन्छ। भनेपछि यसमा कुनै कडाइ गरिएको होइन, यसमा त बरु के गरिएको हो त सहुलियत प्रदान गरिएको हो र यो पहिलेकै व्यवस्था हो र पहिलेकै व्यवस्थामा केही संशोधन गरिएको हो। एउटा कुरा यो यसमा चाहिँ मैले स्पष्ट पार्न चाहेँ। र यसमा पनि सुन्नुहोस् है, यसमा पनि जस्तो व्यक्ति संस्था सबैलाई लागू हुने कुरा हो यो, कुनै व्यक्ति वा कुनै संस्थाले संस्थापक सेयरमा लगानी गर्दाखेरिको कुरा हो यो। र त्यसमा पनि के छ त भन्दा जस्तो उल्लेखित लगानी सीमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनीमा संस्थापक भई लगानी गर्दा लागू हुँदैन भन्ने कुरा छ। त्यति मात्र होइन, फेरि यसमा के पनि छ त भन्दाखेरि जस्तै कर्मचारी सञ्चय कोष, त्यसपछि नागरिक लगानी कोष, राष्ट्रिय बिमा संस्थानको हकमा 25% सम्म यस बैङ्कको स्वीकृति लिई एक भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा संस्थापक सेयर लगानी गर्न बाधा पुग्दैन, उनीहरूलाई पनि बाधा पुग्दैन भनेको छ 25% सम्म। यो एउटा कुरा भयो। अब अर्को एउटा कुरा चाहिँ जहाँ अलिकति कन्फ्युजन छ, म त्यो विषयलाई पनि यहाँ प्रस्तुत गर्दैछु। जस्तै यहाँ हेर्नुहोस् है त, यो 8 नम्बरको बुँदामा अलिकति कन्फ्युजन छ। अब यो क वर्गका इजाजत प्राप्त संस्थाहरू र ख वर्गका, यो पहिलेदेखि नै थियो, क वर्गका इजाजत प्राप्त संस्थाहरूलाई यो नियम पहिलेदेखि नै लागू थियो। अब यसमा ख वर्गका इजाजत प्राप्त राष्ट्रिय स्तरका विकास ब्याङ्क पनि थपियो, किनकि अब राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू पनि त ठुलो भइसक्यो नि त, अब उनीहरूको पनि पुँजी ठुलो भइसकेको छ, उनीहरूको जुन क्षेत्र पनि दायरा पनि बढेको छ। त्यसैले यसमा पनि नगद लाभांश घोषणा गर्दाखेरिको कुरामा चाहिँ के हो भन्दाखेरि जुन क्यापिटल एडिक्वेसी फ्रेमवर्क छ त्यो फ्रेमवर्कमा आधारित भएर त्यहाँ तोकिएका व्यवस्थाहरू चाहिँ पुरा गर्नुपर्ने भन्ने कुरा हो, यो पहिलेदेखिकै कुरा हो। र यसमा जुन यो बफरको कुरा छ, बफर यो वर्षको लागि बफर के छ त 0% छ। त्यो बफर अब यो जुन आर्थिक वर्ष अब अहिलेको जुन 82-83 छ त्यसको लागि पनि कुनै बफर लगाएको छैन राष्ट्र ब्याङ्कले, भनेपछि यो यसको कुनै औचित्य नै रहेन। अरू कुरा पहिलेदेखि नै थियो र यसले पनि त्यस्तो तात्विक भिन्नता पार्ने देखिँदैन। त्यसैले यो सूचना त्यस्तो कुनै नकारात्मक किसिमको सूचना होइन, जसरी बजारमा हल्ला खल्ला फैलिएको छ त्यो खालको कुराकानी केही पनि होइन भन्ने यो विषय पनि मैले यहाँ प्रस्तुत गर्न चाहेँ पहिला। अब अर्को प्रसङ्ग, एकदमै महत्त्वपूर्ण प्रसङ्ग, धेरैजनाको कन्फ्युजन छ, शङ्का छ, उपशङ्का छ, बजारलाई के भएको हो, किनकि केही बढे जस्तो हुन्छ फेरि घटिहाल्छ। विशेष गरी यो साउन भदौ, साउन महिनाभरि र भदौको पनि पहिलो दोस्रो सातासम्म त बजार बढ्ने नै गरेको देखिएको थियो। अघिल्ला वर्षहरूमा त्यही ट्रेन्ड थियो, यो पटक पनि त्यही होला भन्ने धेरैको अपेक्षा थियो। अनि अर्को कुरा, बजारमा नाम चलेका विश्लेषक भनिएकाहरूले जुन किसिमको प्रोजेक्सन गरे कि यो मितिभित्र, यो समयभित्र चाहिँ नेप्से इन्डेक्स यहाँसम्म पुग्छ, पुग्न सक्ने सम्भावना उच्च छ भन्ने किसिमको जुन एउटा विश्लेषणहरू बजारमा प्रस्तुत भए, त्यसले लगानीकर्ताहरूको अपेक्षा एकदमै धेरै बढाइदियो, एक्सपेक्टेसन हाई बनाइदियो। र जब त्यो एक्सपेक्टेसन मिट हुन सकेन, नभइसकेपछि त्यसले के गर्यो त निराश पनि बनाइदियो। यो त हुने जहाँ पनि त्यही नै हो, जब हाई एक्सपेक्टेसन राखिन्छ अनि एक्सपेक्टेसन अनुसारको काम हुँदैन, त्यसले त निराशा बनाइहाल्छ। अब यो कुरालाई चाहिँ अलिकति वास्तविकताको ग्राउन्डमा हेरौँ। मैले योभन्दा अघिल्लो एपिसोडमा पनि केही कुरा प्रस्तुत गरेको थिएँ, सर्ट टर्मको लागि कसरी हेर्ने र अलिकति लङ्गर टाइम फ्रेमको प्लान कसरी गर्ने त भन्ने विषय मैले प्रस्तुत गरेको थिएँ। त्यो भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। एउटा एकदमै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्दैछु। त्यो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यति बेलाको के छ त, विशेष गरी पोलिसीको कुरा। जब जब राज्यले, नियामकहरूले, जस्तै राष्ट्र ब्याङ्क होला, धितोपत्र बोर्ड होला, त्यस्तै राज्य होला, यिनीहरूले जब जब कस्न थाल्छन्, टाइट गर्दै लैजान्छन्, त्यो चाहिँ कस्तो अवस्थामा भन्दा बजार अब अलिकति उग्र नै भयो है, बबल भयो, मार्केट धेरै नै बढिसक्यो, यसले त झन् ठुलो समस्या सिर्जना हुन सक्छ यदि बबल फुट्यो भने भन्ने अवस्थामा कस्तै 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 लैजाने हो। जस्तो योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि कोभिडको बेलामा विशेष गरी जब इन्डेक्स 2500 भन्दा माथि लाग्न थाल्यो, 2600-2700 पुगेपछि राष्ट्र ब्याङ्कले के गर्यो त? राष्ट्र ब्याङ्कले त्यति बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर बजारमा लगानी नगर नै भन्ने किसिमको सन्देश दियो।
तिमीहरूले गरेको लगानी पनि छिटै निकालिहाल है, बेचिहाल, पछि त तिमीले कोर क्यापिटलको 1% भन्दा बढी बेच्न पाउँदैन है भनिदियो। त्यसपछि धितोपत्र बोर्डले फेरि के गर्यो, 52वटा कम्पनीको सूची नै निकाल्यो जोखिमयुक्त कम्पनी भनेर। त्यति गर्दा पनि नभइसकेपछि पछि गएर राष्ट्र ब्याङ्कले के गर्यो त, 4-12 को नीति नै लिएर आयो, धेरै ठुलो लगाम लगाइदियो र त्यसपछि बजारमा निकै ठुलो गिरावट आयो। त्यो कस्दै कस्दै गएको अवस्था थियो। पछि फेरि बिस्तारै खुकुलो बनाउँदै लगेको अवस्था हो अहिलेको। सुरुमा के गर्यो राष्ट्र ब्याङ्कले, त्यो 4-12 भित्र पनि 4लाई 12मा परिणत गरिदियो। त्यसपछि के गर्यो त राष्ट्र ब्याङ्कले फेरि व्यक्तिगत र संस्थागत भनेर क्याटेगोराइज गरिदियो। व्यक्तिगततर्फ 15 करोड र संस्थागतलाई 20 करोडको सेयर धितो कर्जाको सीमा तोक्यो। पछि गएर फेरि त्यो संस्थागतको पुरै हटाइदियो र अहिले फेरि के गरिरहेछ त, व्यक्तिगततर्फ पनि 15लाई बढाएर 25 बनाइरहेछ। राष्ट्र ब्याङ्कसँग अझै पनि केही छन् त्यस्ता टुल्सहरू, अस्त्रहरू छन्, जस्तै ब्याङ्क वित्तीय संस्थाहरूलाई सेयर कारोबारमा सहजीकरण गरिदिने। अहिले ब्याङ्क वित्तीय संस्थाहरूले आफूले किनेको सेयर एक वर्ष नभइकन बेच्न पाइँदैन, त्यो सीमालाई, त्यो समयलाई घटाइदिने। र अर्को कुरा फेरि के पनि गर्न सक्छ त भन्दाखेरि जुन यो 25 करोडको सीमा छ व्यक्तिगत सेयर धितो कर्जामा, त्यसलाई पनि पुरै हटाइदिने, किनकि त्यसले कति नै ऋण बढ्ने हो र कर्जा बढ्ने हो र। अब बिस्तारै राज्य नियामक निकाय खुकुलो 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 हुँदै गइरहेका छन् सेयर बजारप्रति। त्यसको अर्को कारण के पनि हो भनेदेखि जस्तै यो 77-78मा बजार बढ्दो अवस्थामा थियो, त्यति बेला चाहिँ 14 अर्ब 54 करोड रुपियाँ क्यापिटल गेन ट्याक्स उठ्यो। 78-79मा 10 अर्ब 35 करोड, त्यति बेला पनि बजार चार्मिङ नै थियो नि त। र बजारमा जब यो 79-80मा एकदमै गिरावट आयो, त्यो बेलामा जम्मा 2 अर्ब 97 करोड मात्रै उठ्यो राजस्व क्यापिटल गेन ट्याक्स सेयर बजारबाट। 80-81मा जम्मा 5 अर्ब 51 करोड मात्रै उठ्यो। अब 81-82 हेर्ने हो भनेदेखि बजारमा उत्साह छायो, जुन 2000को पोइन्टबाट 3000को आसपासमा पुग्यो नेप्से सूचक। त्यो अवस्थामा चाहिँ 16 अर्ब 57 करोड रुपियाँ पुँजीगत लाभ कर, यो सेकेन्डरी मार्केटको मात्रै कुरा हो, त्यति उठायो सरकारले। अब सरकारको अहिलेको च्यालेन्ज त के पनि हो भन्दाखेरि राजस्व पनि त चाहियो सरकारलाई। राजस्वमा कमी छ भने जस्तो राजस्व सङ्कलन गर्न सकिरहेको छैन सरकारले, च्यालेन्ज छ सरकारलाई। र जुन यो वैदेशिक ऋणहरू छन् तिनीहरूको पनि ब्याजदर बढेको छ, किनकि अब नेपाल चाहिँ एउटा विकसित हुँदैछ राष्ट्र भन्ने हिसाबले जसरी सब्सिडीहरू दिएका थिए अन्तर्राष्ट्रिय समुदायहरूले, त्यो पनि घट्दैछ अहिले। यो च्यालेन्जहरू छन्। र राष्ट्र ब्याङ्कका गभर्नरले केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममा के भने त भन्दाखेरि उनले बोलेको कुरा भनेको तत्कालको लागि अर्थतन्त्रको मनोबल बढाउनु भनेको त सेयर मार्केटले नै हो, जग्गाले नै हो, त्यसैले त्यतातिर राष्ट्र ब्याङ्कको ध्यान छ र बिस्तारै ठुलो नीतिगत व्यवस्थाहरू पोलिसी डिपार्चर गर्दै लैजानुपर्छ, त्यो खालको कुराकानी उनले गरेका छन्। र अर्को कुरा फेरि स्पेस छ टन्नै। स्पेस किन छ भनेदेखि यो बिचमा लो क्याप कम्पनीहरूको मूल्य धेरै बढ्यो। जस्तै अहिले पनि हामीले हेर्छौँ भनेदेखि कमर्सियल ब्याङ्कहरूको कुरा गर्ने हो भने कमर्सियल ब्याङ्कको मूल्य कति बढ्यो त्यो बिचमा, समग्र इन्डेक्सको कुरा म गर्छु, म तपाईँलाई देखाउँछु। जस्तो तपाईँलाई म सुरु गर्छु कहाँबाट भन्दा कमर्सियल ब्याङ्कबाट। ब्याङ्किङ हेरौँ न, ब्याङ्किङ जुन एकदमै तल्लो लेभलमा आइपुगेको थियो, यो जुन 2024को मेतिरको कुरा रहेछ, त्यति बेला 1000को आसपासमा ब्याङ्किङ इन्डेक्स आइपुगेको थियो। अब अहिले ब्याङ्किङ इन्डेक्स कहाँ छ त? 1440मा छ, जम्मा 42%ले बढेको छ यो लोबाट। र ब्याङ्किङ इन्डेक्समा ब्याङ्कहरूमा एकदमै स्पेस बाँकी छ बढ्न र बिस्तारै ब्याङ्कहरूले राम्रो पर्फर्म पनि गर्दै गइरहेछन्। पोहोरको साल धेरै ब्याङ्कहरू डिभिडेन्ड बाँड्न सक्ने अवस्थामा थिएनन्, अब अहिले धेरै ब्याङ्कहरू थोरै मात्र भए पनि डिभिडेन्ड बाँड्न सक्ने अवस्थामा पुगेका छन्। आगामी साल त्यो रेसियो अझै धेरै बढ्ला, सुधारै हुने देखिन्छ। भनेपछि यो ब्याङ्किङ सेक्टरमा ठुलो स्पेस बाँकी छ बढ्नको लागि। त्यस्तै अर्को यदि हामी हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा के छ? लाइफ इन्सुरेन्स पनि जुन एकदमै लो लेभलमा आइपुग्यो, यो त कति अगाडिको कुरा हो, 2022, 3 वर्षदेखि लगभग यो साइडवेज जस्तै त छ। त्यति बेला करिब करिब 8500को आसपासको इन्डेक्स थियो, अहिले 13,000को इन्डेक्स छ। त्यो भनेको जम्मा 50%को मात्रै ग्रोथ हो। भनेपछि यहाँ पनि धेरै स्पेस बाँकी छ बढ्नको लागि।
त्यस्तै हामी यदि नन लाइफ इन्सुरेन्स सेक्टर हेर्छौँ भनेदेखि नन लाइफ इन्सुरेन्स सेक्टर पनि कति बढाएको छ र जम्मा 73%ले बढाएको छ आफ्नो लोबाट, जबकि यिनीहरू भनेको त 300-400% बढ्ने त्यो खालको सेक्टरहरू हो लाइफ नन लाइफ इन्सुरेन्स। अब पहिलाको जस्तो त्यस्तो धेरै बढ्ने अपेक्षा नगरौँ, किनकि पहिला पो सानो पुँजी थियो, क्यापिटल कम थियो यिनीहरूको र ग्रोइङ फेजमा थिए। अब अहिले कमसेकम 100-150% त आफ्नो लोबाट बढ्छन्, बढ्न सक्छ भन्ने आकलन गर्ने हो भने पनि धेरै स्पेस बाँकी छ। र विशेष गरी यो जुन लाइफ इन्सुरेन्स सेक्टरको पोलिसी सरेन्डरको कुरा छ, बिस्तारै इकोनोमिक ग्रोथ भएसँगै त्यो पनि कम हुँदै जाला र इन्सुरेन्स गर्नेहरूको सङ्ख्या पनि बढ्ला। नन लाइफ इन्सुरेन्समा पनि त्यही होला, बिजनेस ग्रोथ हुँदै गएसँगै यतापट्टि पनि इन्सुरेन्स गर्ने जुन सङ्ख्या छ त्यो बढ्ला, त्यो अपेक्षा गर्न सकियो। र त्यसपछि फेरि यदि हामी हेर्छौँ भनेदेखि माइक्रो फाइनेन्समा राष्ट्र ब्याङ्कले पोलिसी सिफ्ट गर्दै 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 लगाएको छ। र अहिले केही दिन अगाडि जुन सर्कुलर आयो, सक्ने राम्रो माइक्रो फाइनेन्सहरू जसको अवस्था राम्रो छ तिनीहरूले त 25%सम्म डिभिडेन्ड दिन पाउने भयो। अब त्यसलाई पनि राष्ट्र ब्याङ्कले अझै पुनरावलोकन गर्दै लैजाला र आउने दिनहरूमा जब माइक्रो फाइनेन्सहरूको जुन फाइनेन्सियल हेल्थ एकदमै राम्रो हुन्छ त्यसपछि यो सबै बेरियरहरू हटाइदिएला राष्ट्र ब्याङ्कले, त्यो अपेक्षा गर्न सकिन्छ। र यो जुन एकदमै तल्लो बिन्दुमा आएको थियो त्यहाँबाट जम्मा 60%ले मात्रै बढेको छ माइक्रो फाइनेन्स पनि, यसमा पनि धेरै स्पेस बाँकी छ। अरू पनि थुप्रै छन्, मैले यो त प्रतिनिधिमूलक केही क्षेत्रहरू, केही सेक्टरहरू देखाएँ यहाँहरूलाई, केही इन्डेक्सहरू, सब इन्डेक्सहरू देखाएँ। भनेपछि स्पेस धेरै बाँकी छ। र यो पटक चाहिँ के हुनेवाला छ त बजार भनेदेखि, जसरी पहिला कोरोना कालमा अब धेरैको एक्सपेक्टेसन के हुन्छ भनेदेखि यो कोभिडको बेलामा जसरी नेप्से बढ्यो त्यसरी अहिले किन बढिरहेको छैन मार्केट, त्यति बेला जस्तो एकदमै छिटो ब्याक टु ब्याक बढ्नुपर्ने भन्ने धेरैजनाको एक्सपेक्टेसन छ। अब त्यो बेलाको परिस्थिति फरक थियो, सबै क्षेत्रको पैसा यहीँनिर आएको थियो त्यो बेलामा, अरू वातावरण थिएन लगानीको। अब अहिले त्यस्तो अवस्था होइन। र अर्को कुरा चाहिँ यसरी ऱ्यापिडली छोटो समयमै बढेकाले गर्दा त्यही कारणले त अनि गिरावट पनि त्यस्तै आयो नि त फेरि। त्यसैले यो पटक चाहिँ के हुनेवाला छ त, बिस्तारै सस्टेनेबल रूपमा मार्केट बढ्नेवाला छ, सेक्टरहरू रोटेट हुँदै स्क्रिप्टहरू चल्दै चल्दै त्यो हिसाबले बजार बढ्नेवाला छ र केही समय, लामै समय बजारमा चाहिँ त्यो किसिमको पोजिटिभ सेन्टिमेन्ट, बुलिस मोमेन्ट, त्यो ट्रेन्ड रहन सक्ने देखिन्छ। यो कुरालाई चाहिँ मैले विभिन्न तथ्य, जस्तो तपाईँलाई मैले टेक्निकल चार्ट पनि देखाएँ, यसमा कति मूल्य बढ्यो त्यो पनि देखाएँ, पोलिसीको कुरा गरेँ। र अर्को कुरा एउटा जोड्दैछु, जस्तै मैले तपाईँलाई के पनि भने त भन्दाखेरि सरकारले उठाएको जुन राजस्व छ त्यो कुरा पनि जोडेँ मैले। अब यहाँ हेर्नुहोस्, यो तपाईँको अहिलेको हाम्रो जुन वित्तीय स्थिति छ, राष्ट्र ब्याङ्कले केही दिन अगाडि यो एउटा प्रमुख झलक भनेर निकाल्यो। यो चाहिँ आर्थिक वर्ष 81-82 को, यो भनेको 82 को असारसम्मको, असार मसान्तसम्मको यो पोहोरको आर्थिक वर्षसम्मसँग तुलना गरेर यो प्रस्तुत गरिएको छ। जस्तै आर्थिक वृद्धि दरको कुरा तपाईँको 4.61% रह्यो 81-82मा, त्योभन्दा अगाडि जम्मा 3.67% मात्रै थियो। भनेपछि यो आर्थिक वृद्धि दर पनि बढिरहेछ। हाम्रो जिडिपी ग्रोथ अलिकति भए पनि, थोरै भए पनि जिडिपी ग्रोइङ नै छ। इन्फ्लेसनको कुरा गर्ने भनेदेखि योभन्दा अघिल्लो आर्थिक वर्षको तुलनामा इन्फ्लेसन पनि घटेको छ। यो आर्थिक वर्षमा पनि इन्फ्लेसन यानि कि मुद्रास्फीति तल्लो लेभलमै रहन सक्ने देखिन्छ। शोधनान्तर स्थिति 594 अर्बले बचतमा रह्यो, 500 अर्बभन्दा माथिले शोधनान्तर स्थिति सरप्लसमा रह्यो भनेपछि त्यो पनि निकै कम्फर्टेबल अवस्थामा देखियो। सबै कुराहरू विप्रेसनको आप्रवाह बढेको बढै छ, रेमिटेन्स अझै रेमिटेन्स बढ्दो क्रममा जान सक्ने देखिन्छ। अब झन् चाडबाडको सिजन सुरु हुँदैछ, त्यसले झन् धेरै रेमिटेन्स बढाउने भइहाल्यो। यो सबै कुराहरू हेर्दाखेरि अहिलेको अवस्था जुन हाम्रो अर्थतन्त्रको बाह्य अवस्था छ निकै कम्फर्टेबल छ। अब आन्तरिक अर्थतन्त्र पनि बिस्तारै लयमा जाँदैछ, त्यसले पक्कै पनि त्यसको रिफ्लेक्सन यता सेयर मार्केटमा आउँछ। मैले अर्को कुरा के पनि जोड्न अघि नै छुट्याएँ भनेदेखि जस्तो यदि हामी म्यानुफ्याक्चरिङ हेर्छौँ भनेदेखि म्यानुफ्याक्चरिङ इन्डेक्स त्यो पनि एकदमै बढ्न सकेकै छैन धेरै, किनकि एकदमै बटममा आउँदाखेरि म्यानुफ्याक्चरिङ इन्डेक्स जहाँ थियो अहिले यदि हामी हेर्छौँ भनेदेखि त्यसमा कति चाहिँ ग्रोथ भएको छ त त्यो पनि हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्स जम्मा जम्मी गरेर 70-75% ग्रोथ हामी देख्छौँ। र यसमा झन् सिमेन्ट कम्पनीहरू बिस्तारै गतिविधिहरू चलायमान हुँदै गएसँगै सिमेन्ट कम्पनीहरूमा पनि चाम आउला, ती कम्पनीहरू पनि ठुलो स्पेस बाँकी छ। अरू म्यानुफ्याक्चरिङ सेक्टरका अरू कम्पनीहरूमा पनि धेरै स्पेस बाँकी छ बढ्नको लागि। भनेपछि निष्कर्ष के निकाल्न सकियो त्यो सबै कुराबाट भनेदेखि यति बेला अहिलेको सिचुएसनमा हो केही समय अब बजारमा जुन यो एउटा फेस्टिभ मुडमा बजार लगभग प्रवेश गर्ने फेजमा छ अहिले, दसैँ तिहार नजिक नजिकै छन्, त्यसपछि फेरि असोज मसान्त पनि नजिकै छ, किनभने दसैँ पछि असोज मसान्त छ, त्योभन्दा अगाडि नै धेरै कुराहरू सल्टाएर राखौँ न त, ब्याज तिर्ने, किस्ता तिर्ने, त्यो किसिमको चाहिँ पैसा जुटाएर राखौँ भन्ने खालको मेन्टालिटी धेरैको होला। त्यसले गर्दाखेरि बजारमा ठुलो उछाल अहिले नआउला, त्यो सम्भावना कमै रहला। तर बजारमा गिरावट आउने ठाउँ पनि खासै देखिँदैन भनेपछि एउटा साइडवेज मार्केट बिचमा हामीले देख्न सक्छौँ। र त्यो बेलामा चाहिँ सर्टेन स्क्रिप्टहरू जहाँ चाहिँ अपरेटरहरूको विशेष गरी ठुलो पैसाको चासो छ ती स्क्रिप्टहरूमा मुभ आउन सक्छ र अहिलेको मार्केट नै त्यस्तै छ। र त्यही अनुसारले बजारलाई हेर्दा सर्ट टर्म काम गर्नेहरूले त्यसरी हेर्दा एकदमै प्रफिटेबल हुने देखिया छ। र अर्को कुरा चाहिँ केही थोरै समय 6 महिना, 7 महिना, 1 वर्ष त्यो किसिमको एउटा प्लान बनाएर काम गर्दाखेरि पनि जहाँ चाहिँ त्यो किसिमको सम्भावना अपरेटरले, बिग मनीले, स्मार्ट मनीले देखेको छ ती कम्पनीहरूमा पनि पैसा हाल्दा राम्रै हुने देखिन्छ। पछिल्लो समय हामी यदि हेर्छौँ भनेदेखि एनआरआइसी 1200-1300 लेभलमा धेरै लामो समय बस्यो, त्यसपछि अहिले अब 1600-1700 कारोबार भइरहेछ। एउटा मैले उदाहरण दिएँ, त्यसरी हामीले काम गर्न सक्यौँ अहिलेको बजारको बारेमा कुराकानी गर्नुपर्दा। र अर्को कुरा नेप्से सूचकको बारेमा थोरै कुराकानी गर्नुपर्दा यो नेप्सेको विकली चार्ट हो र पछिल्लो समय यो ट्रेन्ड लाइनमा बेस्ट भएर बजारले चाहिँ मुभमेन्टहरू देखाइरहेछ र 2800 आसपासको एउटा राम्रो एक हिसाबले भन्नुपर्दाखेरि तत्कालको लागि चाहिँ बजारले यो आसपासमा नै सपोर्ट लिएला भन्ने थियो, तर तल ट्रेन्ड लाइनसम्म आयो। अब मार्केट चाहिँ केही समय यो दुईवटा बक्सभित्र यहाँभित्र साइडवेज आउन सक्ने त्यो अनुमान गर्न सकिन्छ। त्यो भनेको 28देखि 2900को जुन जोन छ त्यो जोनमा बजार रहन सक्ला र त्यसपछि मात्रै बजारले एउटा ठुलो मुभ लिएला कि भन्ने अनुमान गर्न सकिन्छ। अहिलेको त लागि तत्कालको लागि अरू धेरै कुरा हेर्नुपर्ने देखिँदैन। नेप्से सूचकको कुरा गर्नुपर्दाखेरि बजारमा सेन्टिमेन्ट त्यस्तो नराम्रो पनि छैन र अनि बजारमा एकदमै राम्रो सेन्टिमेन्ट त्यसपछि ठुलो पैसा त्यसरी भित्रिनको लागि चाहिँ कमसेकम 3000 भन्दा माथिको नेप्से सूचक त्योभन्दा माथि पुगिसकेपछि मात्रै त्यो किसिमको एउटा पुरै मेन्टालिटी चाहिँ लगानीकर्ताहरूको पोजिटिभ हुने त्यो खालको वातावरण बन्न सक्छ। त्यो आकलन अहिलेलाई गर्न सकिन्छ। दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई चाहिँ के लाग्छ? अब बजार कसरी अगाडि बढ्ला त? के हुन सक्ला त बजारमा? के नेप्से सूचक अझै घट्ला त अथवा साइडवेज बस्ला कि के हुन सक्ला त? र कस्तो रणनीति चाहिँ यो बेलामा उपयुक्त होला? कमेन्टमा मजाले लेख्नुहोला। र आज प्रस्तुत गरिएका कुराहरू यहाँहरूलाई कस्तो लाग्यो त्यो पनि लेख्न सक्नुहुन्छ, मजाले फिडब्याकहरू दिन सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट बजारको चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।